नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रसङ्गमा बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गत दश भूमिको महत्त्व, जसले महायानको के अरे सम्प्रदायको अनुसार निर्वाण प्राप्तिका सोपान क्रमहरू भनेर 10वटा सोपानको परिकल्पना गरिएको हो भने स्थविरवादका अनुसार 4 भूमिको परिकल्पना गरिएको छ, जसमा श्रोतापन्न, सकृदागामी, अनागामी र अरहत यो स्थविरवादको मत हो भने यसको सर्वोच्च लक्ष्य मानिएको हो भने स्थविरवादका अनुसार अरहत बन्नु नै सबैभन्दा ठुलो प्राप्ति हो र अन्य 3 सोपानलाई आधार बनाएर वर्णन गरिएको देखिन्छ। महायानका अनुसार सर्वोच्च लक्ष्य भनेको बोधिसत्व अर्थात् बुद्धत्व प्राप्ति हो। यसका लागि निम्न अनुसारका 10 भूमिको परिकल्पना गरिएको छ, जसमा पहिलो मुदिता, दोस्रो विमला, तेस्रो प्रभाकरी, चौथो आर्चिस्मती, पाँचौँ सुदुर्जया, छैटौँ अभिमुक्ति, सातौँ दुरङ्गमा, आठौँ अचला, नौँ साधमती र दसौँमा मर्मभेद्य रहेका छन्। यिनीहरूको संक्षिप्त परिचय यस प्रकार रहेको छ। पहिलो मुदिता। मुदिताको शाब्दिक अर्थ प्रसन्नता हो। जुन कर्म गर्दा साधकको मन एकदम प्रसन्न रहन्छ र प्रफुल्ल रहन्छ, त्यसैलाई मुदिता भाव भनिन्छ। यस्तो भाव उत्पन्न हुनका लागि सर्वप्रथम साधकले पृथक जनको कोटिबाट अथवा साधारण मनुष्यको कोटिबाट माथि उठेर तथागतका कुटुम्बमा प्रवेश गर्नु पर्दछ। बोधिसत्वका गौरवपूर्ण चरित्रहरूको अनुस्मरण गर्दा हर्षित एवं पुलकित हुने अवस्थाको सिर्जना हुनु पर्दछ। यस प्रकारको साधनापछि हृदयारविन्दमा महाकारुण्यको भावको उदय हुन्छ। त्यसपछि उक्त साधनामा 10 महाप्रणिधान भावहरूको उदय हुन्छ। ती 10 महाप्रणिधान भावहरूमध्येको पहिलो श्रद्धा, दोस्रो दया, तेस्रो मैत्री, चौथो दान, पाँचौँ शास्त्रज्ञान, छैटौँ लोकज्ञान, सातौँ विनम्रता, आठौँ दृढता, नौ सहनशीलता, दसौँ सम्बोधि हुन्। यी 10 महाप्रविधियुक्त साधकहरूमा मुदिताका भावहरू स्वतः उत्पन्न हुन्छन्। अब दशभूमिको महत्त्वको सन्दर्भमा दोस्रो दशभूमिमध्ये दोस्रो सोपान विमला हो। जब साधकले काय सम्बन्धी दोषहरू प्राणातिपात, अदत्तादान, व्यभिचारबाट सर्वथा मुक्ति प्राप्त गरिसकेको हुन्छ, त्यस्तै गरी वाचिक दोषहरू मृषावचन, पिशुन वचन, परुष वचन, सम्प्रलाप सम्बन्धी दोषहरूबाट पनि मुक्त भइसकेको हुन्छ र मानसिक दोषहरूमा लोभ र प्रतिहिंसा, मिथ्या दृष्टि जस्ता 10वटा दोषहरूबाट मुक्त भएर शील पारमिताको दिशातर्फ अग्रसर गराउने भाव साधनालाई नै विमलामती भनिन्छ। दशभूमिको सोपान अन्तर्गत तेस्रो सोपान हो प्रभाकरी।
यो निर्वाण प्राप्तिको दिशामा तेस्रो चरणको साधना हो। मुदिता र विमला भावहरू जस्तै प्रभाकरी पनि एउटा भाव नै हो। त्यो यस्तो साधनामय भाव हो जसले साधकलाई स्वरूप र चरित्रका हिसाबले पनि उज्जवल बनाउँछ। यसको मुख्य कारण संसारका सबै वस्तुहरूलाई अनित्य देख्नु र सम्यक समाधिको अवस्थामा पुग्ने कुरा नै प्रभाकरी सोपान हो। यो सम्यक समाधि के हो त भन्ने विषयमा बुद्धचर्याको दीर्घ निकायमा यसरी, दीर्घ निकायको पनि महासतिपट्ठान सूत्रमा यसरी भनिएको छ। त्यो के भने त भिक्षुहरू हो, सम्यक समाधि भनेको हरेक प्रकारका काम व्यवहारबाट अलग हुनुपर्ने, अकुशल कर्महरूबाट अलग रहनुपर्ने, सधैँभरि सतर्क सविचार विवेक ज्ञानबाट उत्पन्न प्रीति सुख प्रदान गर्ने प्रथम ध्यानबाट प्राप्त गरेर विचरण गर्दछ। यस्तै गरी वितर्क र विचारहरू शान्त भएपछि आन्तरिक शान्ति र चित्तको एकाग्रताका साथ साधकमा अवितर्क र अविचारले समाधिबाट उत्पन्न हुने प्रीति सुख भएको द्वितीय ध्यानमा प्रवेश गर्दछ। एवं रीतिले तृतीय चतुर्थ ध्यान हुँदै माथि अगाडि बढ्दछ भन्ने कुरा यो चाहिँ बताइयो। र यस सम्यक समाधिका माध्यमबाट निर्वाण प्राप्तिको लक्ष्य तेस्रो चरणलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा यहाँ बताइयो। अब दशभूमिको चौथो सोपान आर्चिस्मती हो। आर्चिस्मती यस्तो साधना सोपान हो जसमा साधकले अष्टाङ्गिक मार्गहरू जस्तै सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधिको अभ्यास गर्दछ। आफूमा पनि ती गुणहरूलाई समाहित गर्ने प्रयत्न गर्दछ। यसको सम्बन्ध वीर्य पारमितासँग पनि सम्बन्धित छ। वीर्य पारमिताको तात्पर्य उत्साह हो। साधकमा उत्साह भएन भने उसले कुनै पनि साधनामा सफलता प्राप्त गर्न सक्दैन। आर्चिस्मती भावको उदयले गर्दा साधकको चित्तवृत्तिमा दया भावको विकास हुन्छ। साथै मैत्री र तमाम प्रकारका बाधा बन्धनहरू सिर्जना गर्ने जस्ता कुराहरूमा वितृष्णा उत्पन्न हुन्छ। यस आर्चिस्मती सोपानले साधकलाई वीर्य पारमितामा पुग्न मद्दत पुर्याउँछ। अब दशभूमिको पाँचौं सोपान सुदुर्जया भाव हो। साधकको चित्तलाई शमन गर्ने, विचारको शुद्धतालाई समुत्पन्न गर्ने सोपानलाई सुदुर्जया सोपान भनिन्छ। चतुर्थ ध्यानबाट पाँचौं अवस्थामा प्रवेश गर्नका लागि यस प्रकारका भावको आवश्यकता पर्दछ। प्राणीहरूमाथि दयाभाव स्थापित गर्न तिनीहरूको स्वभाव र गतिविधिको जानकारी हुनु आवश्यक देखिन्छ। स्वभावैले दयाभावको विकासमा यसको ठुलो भूमिका हुन्छ। सुदुर्जया जस्तो यसको अभ्यासपछि साधकहरूमा आउने विशेष प्रकारको भावात्मक अवस्थासँग सम्बन्धित कुरा हुन जान्छ। यसको सम्बन्ध बढी ध्यान पारमितासँग रहेको हुन्छ। साधकले आफ्ना ध्यान पारमिता प्राप्त गरिसकेपछि एक प्रकारको बुद्धत्वको श्रेणीमा पुग्दछ। यो बुद्धत्वको अवस्था कस्तो हुन्छ भन्ने सम्बन्धमा धम्मपदमा यसरी भनिएको छ। कसैको पनि निन्दा नगर्नु, कसैको पनि हिंसा नगर्नु, शील पारमिता प्राप्त हुने खालका आचरणहरूको पालना गर्नु, आहारका मात्राको ज्ञान हुनु, एकान्तवासलाई अधिक मन पराउनु, चित्त शुद्धिका लागि 10 भूमिहरूका सोपानहरूको अभ्यास गर्नु बुद्धको परम शिक्षा हो र यसैबाट बुद्धत्वको श्रेणीमा पुग्न सकिन्छ भन्ने कुरा यो उसमा धम्मपदको यो पद्यले बतायो। यसरी बुद्धको शिक्षा सुदूरजया भावलाई निर्वाणको पाँचौं सोपानका बारेमा महत्त्व प्रदान गरिएको देखिन्छ। छैटौं सोपान भनेको अभिमुक्ति सोपान हो। साधारण खालका 10 किसिमका मनोवृत्ति चित्तको परिशुद्धि हुने कार्य नै अभिमुक्त सोपान हो। 10 चित्तवृत्तिहरू भनेका अनुभूति, सुख दुःख, न सुख न दुःखको अनुभूति, संज्ञा नामको अनुभूति, अचेतना चित्तको क्रियाकलापको गतिविधि, छन्द अभिलषित वस्तुप्रतिको अभिप्रेत, स्पर्श विषय इन्द्रियको प्रथम सम्पर्क, प्रज्ञा मति या विवेकद्वारा वस्तुको पृथकीकरण, स्मृति स्मरण अथवा सम्झना शक्ति, चित्तको अप्रमोष, मानसिकाकार अथवा सावधानी, अधिमोक्ष वस्तुगत आचरण र समाधि चित्तको एकाग्रता। यस जस्ता 10 किसिमका मनोवृत्तिहरूद्वारा चित्तको परिशुद्धि नै अभिमुक्ति हो। यसद्वारा शून्यको ज्ञान हुन्छ र यस शून्यताका विषयमा सर्वसिद्धान्त सङ्ग्रहको माध्यमिक कारिकामा यसरी भनिएको छ, न सत् नासन न सदसत् न चाष्ण उभयात्मकम चतुष्कोटि विनिर्मुक्तम तत्त्वम माध्यमिका विदु। यसको तात्पर्य हो, न कुनै सद्वस्तु छ, न कुनै असद्वस्तु छ, न दुवै छ, न दुवै छैन भन्ने भाव नै शून्यताको सिद्धान्त हो। यो माध्यमिकहरूको जगत विषयक सिद्धान्त पनि हो। यही शून्यवादको परिज्ञानद्वारा अभिमुक्तिको सोपानलाई प्राप्त गर्न सकिन्छ भन्ने धारणा रहेको देखिन्छ। यो प्राज्ञ पारमितासँग सम्बन्धित छ। अब सातौं सोपान दुरङ्गमा हो। कुनै पनि साधकका लागि यो सोपान विशेष अवस्थामा सिर्जना हुन्छ। यसमा साधकले 10 किसिमका उपाय कौशल्यको ज्ञान प्राप्त गर्दछ। ती उपाय कौशल्यको मनोभाव भनेको श्रद्धा, चित्तको विशुद्धि, अप्रमाद, शोभनीय कार्यहरूमा जागरुकता, प्रस्रब्धि, चित्तको लघुता, तितिक्षा, चित्तको समता, प्रतिकूल वस्तुहरूप्रति विचलित नहुने अवस्था हुन्। यो आफ्नो अपकार्यका लागि लज्जाबोध र अपत्रपा, अरूका अपकार्यद्वारा लज्जाबोध, अलोभ, त्यसको भावना, अद्वेष भनेको मैत्री भावना, अहिंसा हिंसाको भावको परित्याग, वीर्य शुभ कर्महरूमा उत्साह जस्ता 10 प्रकारका उपाय कौशल्यद्वारा साधकले जसरी कुशल नाउ चलाउने व्यक्तिले समुद्रमा पनि नाउ हाँक्न सक्छ, त्यस्तै गरी साधकले पनि यी उपायहरूद्वारा अथवा कौशल्यद्वारा निर्वाण प्राप्तिका दिशामा अग्रसर हुन जान्छ। आजको प्रसङ्गमा 10 भूमिका 7वटा सोपानको वर्णन गरियो, प्रस्तुति गरियो। अब म केही नीतिवचनका प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कसैले आफ्नो दाताबाट अभिष्ट फल दिन विलम्ब गरेका खण्डमा उसैलाई भनिएका कुरा यसरी भनिएको छ। कल्पवृक्षोपि कालेन भवेत् यदि फलप्रद विशेषस्तदा तस्य वन्यैरण्यै महीरुहै। उद्भट सागरको 69औं पद्य हो यो। यसको तात्पर्य हो, कल्पवृक्ष भनिएको विशेष किसिमको वृक्ष भएर पनि यदि कल्पवृक्ष अनुसारको फल प्राप्त हुँदैन भने वनका अरू रुख र त्यो कल्पवृक्ष भनिएको रुखमा के फरक भयो? अर्थात् कल्पवृक्ष हुनुको विशेष फल नै छिटो फल प्राप्त अथवा दिनु नै रहेको हुन्छ भन्ने कुरा यस नीति पद्यले भन्न खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, तुरुन्त देख्दामा निरस ठानिएका कुराहरू पनि गुणै गुणले युक्त ठुलो उपकारको काम गर्न सक्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। निरसान्यपि रोचन्ते कर्पासानां फलानि न येषां गुणमयं जन्म परेषां गुह्य गुप्तये। उद्भट सागरको 70औं पद्य हो यो। यसको तात्पर्य हो, हामीहरूका लागि कपासको फल अत्यन्त निरस लागे पनि त्यो अति महत्त्वपूर्ण र रोचक हुन्छ। किनभने कपासको जन्म नै अरू अरूको गोपनीय कुराहरूलाई लुकाउनका निमित्त निर्माण भएको हो। किनभने कपासबाट बनेका लुगाहरू लगाइसकेपछि मानिसले आफ्नो सौन्दर्य बोध गर्दछ है। यद्यपि कपास भनेको चाहिँ त्यो निरस फल हो, निरस फलले पनि ठुलो काम गर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणवानहरूको कुनै कुनै दोष स्वतः क्षम्य भएर जान्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। केतके कुसुमं भृङ्गं आच्छिन्न गात्रोपि सेवते दोष करोति किम नाम गुणा परिहित चेतसाम। उद्भट सागरको 71औं पद्य हो यो। यसको तात्पर्य हो, भमराले टुटे फुटेको पात भए पनि केमराको फुललाई कदापि छोड्दैन। किनभने गुणहरूले जसको चित्त जसप्रति आकर्षित रहेको हुन्छ त्यसका लागि एउटा दुईटा केही दोष मानिँदैनन्, त्यसको एउटा गुणले नै हरेक त्यसप्रति आकर्षित हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तिहरूको जन्म नै परोपकारका लागि भएको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मूलं भुजङ्गै शिखरं प्लवङ्गै शाखा विहङ्गै कुसुमश्च भृङ्गै श्रितं सदा चन्दनपादपस्य परोपकाराय सतां विभूतय। उद्भट सागरको 72औं पद्य हो यो। यसको तात्पर्य हो, श्रीखण्डका बुट्टाको फेदमा सर्पहरू गुडुल्किएर बसेका हुन्छन्, त्यसका माथिल्ला शिखरमा बाँदरहरू झुम्बिएर बसेका हुन्छन्, त्यसका हाँगाबिगामा चराहरूले गुण लगाएर बसेका हुन्छन् भने त्यही श्रीखण्डका फुलहरूमा भँवराहरूले सधैँभरि आश्रय लिइरहेका हुन्छन्। त्यसकारण सज्जनहरूको जन्म नै अरूको परोपकारको लागि अथवा आफ्नो सर्वस्व सुम्पेर भए पनि अरूकै परोपकारका लागि उनीहरू तत्पर रहेका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो रक्षा गर्न नसक्नेले अरूको रक्षा गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। उच्चैस्तरोरपि विटपी श्रुतताल संज्ञो मार्तण्ड चण्ड किरणै रवितप्त मूल योग्य कथम भवति ताप कलाप शान्तै लोकस्य शोक सहितस्य तृषातुरस्य। उद्भट सागरको 73औं पद्य हो यो। यसको तात्पर्य हो, सूर्यका अति प्रखर किरणहरूले जसको फेदलाई तताइरहेको छ, यस्तो ताल नाम गरेको एकदम अग्लो न अग्लो भएर माथि गएको वृक्षले गर्मीयामको भोक र तिर्खाले व्याकुल भएको यस अथवा बटुवाको गर्मीलाई शान्त पार्न कहिले पनि सक्दैन। किनभने आफै जतिसुकै अग्लो भएर पनि अरूको उपकार गर्न नसक्नेले त्यो अग्लाइको कुनै महत्त्व राख्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सानोभन्दा सानो वस्तुले पनि आन्तरिक सारलाई कहिले पनि छोड्दैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। निष्पृष्टापि पदाघातै खरा तापैश्च तापिता अजाद्यै चर्विता पेशा न दुर्वा म्रियते क्वचित। उद्भट सागरको 74औं पद्य हो यो। यसको तात्पर्य हो, खुट्टाले कुल्चिएर अथवा माडिएको अथवा कडा घाम लागेर तातिएको, बाख्रा आदिले चरेर त्यसको ठुटो बनाइदिएको यस्तो दुवो नामको झार कहिल्यै पनि मर्दैन, त्यो फेरि अवसर आयो भने पलाएर फेरि जस्ताको तस्तै हुन्छ भन्ने कुरा यस नीति वचनले भन्न खोजेको हो। दर्शक महानुभावहरू, आजको लागि नीति वचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।